मेरो लाला पुग्ने माया।
लास्ट टाइम निश्चल चाहिँ अहिले प्रसादको सुटिङमा बिजी छ खासमा चाहिँ, अनि त्यही भएर।
हजुर।
प्रसाद खर गइसकेछ।
प्रसाद।
ह्या भन्ने टाइपको छ।
पेनाल्टी टाइपको रिस क्या।
गर्ने खालको हुन्छ नि,
Okay.
हुन्छ हुन्छ भयो भने त ठुलो कुरा होइन।
किन यति चाँडो बिहा गरेको रे? अहिले ब्राजिल त हो नि।
ब्राजिल छ
राजी त बल्ल बल्ल लाला बाला।
मेरो लाला, मेरो बाला।
लाला बाला।
Once again, happy birthday, Swastima.
Thank you.
र लालालाई बर्थडे विस गर्न पाइयो। मेरो लाला पुग्ने माया।
लास्ट टाइम पनि दिपाजीहरूले गरिदिनु भएको थियो रेडियो अडियोमा, योपालि चाहिँ यहाँ भयो।
नरहनु त
रेडियो अडियोबाट ठ्याक्कै अगाडि।
गर्दा ठ्याक्कै अपोजिटमा छ होइन रेडियो।
तर आजको बर्थडेमा केही मिस भएको जस्तो लागिरहेको छ मलाई।
लागिरहेको छ।
दिपक दाइ पनि आउनु भएको छैन।
अब दिपक दाई त मलाई नै हेरे पनि भइहाल्यो नि।
निश्चल पनि मिस भएको छ, निश्चललाई पनि सम्झिनु पर्छ।
निश्चल उसलाई हेरे भइहाल्यो, अनि अब वर्षा उसलाई हेरे भइगयो।
वर्षा आउँदैछ, न न न न न, वर्षा आउँदैछ, वर्षा आउँदैछ, एकछिनपछि वर्षा आइपुग्छ। निश्चललाई चाहिँ लिएर आउनु भनेर स्वस्तिमालाई मैले भनिसकेको थिएँ, ल ल भनेर मलाई भन्यो, तर ऊ आफै मात्रै आयो।
खास कारण के हो जनता जान्न चाहन्छ आजको दिनमा प्रश्नसँग बताइदिनुहोस्।
होइन यस्तो निश्चल चाहिँ अहिले प्रसादको सुटिङमा बिजी छ खासमा चाहिँ, अनि त्यही भएर।
हजुर।
प्रसाद खर गइसकेछ।
प्रसाद। आज कति बजी उठेर, आज कति बजी उठेर विस दिन्छन् आज निश्चललाई?
उठ्ने कुरा नगर उहाँहरूको।
निश्चल हाम्रो उठ्ने कुरा, हाम्रो उठ्ने भनेको एकदम अरूको सुत्ने टाइम हाम्रो उठ्ने टाइम हुन्छ होइन, तर बिहानतिर हो, 6-7 बजीतिर।
होइन, हाम्रो त बर्थडे भने चाहिँ 12 बजी ठ्याक्कै राइट टाइम हुन्छ, तपाईँको चाहिँ किन यो?
12 बजी त मस्त सुत्ने हो नि, सँगै नभएको भए चाहिँ 12 बजी विस गर्ने भन्ने हुन्छ होइन, सँगै भए त्यस्तो खासै 12 बजी विस गर्ने भन्ने त्यस्तो चाहिँ हुँदैन।
तपाईँ एकदमै बिहाइन्ड the त्यो सिन पछाडि अथवा क्यामेरा पछाडि अथवा तपाईँ एकदमै आफ्नो उसमा चाहिँ एकदमै रिसाउनुहुन्छ होला सायद।
एकदम धेरै रिसाउने होइन, म एकदम सर्ट टेम्पर, धेरै रिसाउने होइन कि चाँडै रिसाउने। Many many happy returns of the day, happy birthday Luri. आज अझ धेरै सफल हुनु, रिस अलिकति कम गर्नु, अरू सब राम्रो छ, my best wishes क्या। दिपक दाइमा के विस गर्नु भने त रिसको चाहिँ आउँछ क्या।
भनेपछि खत्रै रिस देखाउनु भएको छ कि दाइलाई?
होइन भन्नाले दाइलाई थाहा छ कि म चाँडो रिसाउँछु भन्ने कुरा।
रिस यस्तो खालको छ कि उसको चाहिँ एकदम सर्ट टाइम होइन,
ह्या भन्ने टाइपको छ।
पेनाल्टी टाइपको रिस क्या, पेनाल्टी टाइपको रिस क्या, कर्नर सर्नर होइन, पेनाल्टी कि ड्याङ्गै कि ड्याङ्गै।
गर्ने खालको हुन्छ नि। पेनाल्टी ह्या गर्छ। अनि म
फेरि भित्रमा म रिसाएको पनि हुँदिनँ क्या, त्यो मेरो बाहिरको त्यो मात्रै म त्यो कुल छु।
बुझ्नेले चाहिँ फेरि अब यो रिस होइन यो माया हो भन्ने कुरा हामी चाहिँ बुझ्छौँ।
त्यो
ह्या दिदी ह्या गर्छ। अनि मैले यस्तो यस्तो खालको छ कि उसको चाहिँ बानी,
त्यस्तो छ क्या मेरो बानी चाहिँ।
नबुझ्नेहरू चाहिँ त्यो सर्लकै हुने होला, नबुझ्ने त सर्लकै हुने होला।
त्यो कुरा लिइहाल्छ नि। अब सबैलाई बुझाउनु त हिँड्न सकिँदैन, त्यस कारण आफै सुध्रियो भने त राम्रो भयो नि त।
ओके।
त्यो चाहिँ हो।
किनभने एकदमै सुनमा सुगन्ध अझै छ होइन, महासुगन्ध थपियोस् भनेर चाहिँ हामीले त्यो कन्ट्रोल मात्रै गर्नु भने।
सुगन्ध त दिदीलाई पर्फ्युम ल्याएको जस्तो
उखुमा फल लागे जस्तो, उखुमा फल लागे जस्तो सुनमा सुगन्ध भए चाहिँ कति राम्रो हुन्थ्यो। र तपाईँले चाहिँ अब चाहिँ स्वस्तिमालाई बिस्तारै चाहिँ अब यो के हुन्छ नि, घरजम गरिसक्नु भएको छ, सन्तानतिरको कुरोहरू चाहिँ आउँछ कि आउँदैन त्यो प्रेसर अहिलेसम्म कि मैले पहिलोचोटि कुरा गरिरहेको छु कि पहिलोचोटि कुरा मैले सोधिरहेको छु?
होइन, मैले अघि पनि कुरा आएको त्यस्तो छैन अहिले केही पनि त्यस्तो,
घर परिवारबाट कसैले केही भन्नु?
केही नै छैन त्यस्तो।
घर परिवारले भनेर हुने कुरो हो र।
शुभचिन्तकहरूको त आउँछ होला नि तपाईँलाई?
शुभचिन्तकको झन् शुभचिन्तकहरूकोबाट शुभ चिताउने मान्छेहरूले यस्तो अब अहिले नै चाहिँ भनेर झन् भन्नु हुँदैन।
करियरको बुम भइरहेछ होइन, करियर यस्तो एकपछि अर्को फिल्म राम्रो भइरहेछ। अनि जहाँ तै अहिले स्वस्तिमाको इन्स्टामा यति धेरै फलोवर्स होइन, यति धेरै यति धेरै मान्छेले खोजिरहेछ भनेपछि अहिले नै अब एक किसिमको हुन्छ नि, एक वर्ष त ग्याप गर्नु त राम्रो भएन नि त, बच्चालाई त एक वर्ष लागिहाल्छ,
अनि प्लस अब त्यस्तो बच्चाको रेस्पोन्सिबिलिटी लिइसक्ने त्यो ठाउँमा पनि पुगिसकेको छैन, आफै अब बच्चा छ होइन।
आफै बच्चा छ।
आफै बच्चाले बच्चा कसरी हुन्छ?
त्यही त।
ओके।
हुन्छ हुन्छ भयो भने त ठुलो कुरा होइन।
ल ल
तर
यदि ऋषि धमलाले यही प्रश्न सोधेको भए बताइदिनुहोस् आजको दिनमा तपाईँ कहिले जन्माउनुहुन्छ? 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष?
अब यस्तो रिस त मलाई चाहिँ तपाईँको दुइटा भयो भन्दैमा अब मैले पनि जन्माइहाल्नुपर्छ भन्ने छैन होइन, त्यस्तो हुन्छ। अहिले त्यस्तो प्लान छैन खास।
परिवार जस्तै ठान्नुहुन्छ अझ स्वस्ति मलाई बढी माया गरेको देख्छु म।
एकदमै एकदमै एकदमै।
केही
दिपा दिदी होइन, दिपा दिदीको फ्यामिलीहरू, दिपा दिदीको भिनाजु, दिपा दिदीको दिदी, सब एभ्री वान क्या। म चाहिँ दिपा दिदीको भदाको हो ऊहरू
मेरो दिदीको छोराहरू किन मेरो दिदीको छोराले त किन यति चाँडो बिहा गरेको रे
छोराहरू सबजनासँग क्या, उहाँहरूको फ्यामिली नै एकदम यस्तो क्लोज होइन। हामी
भनेको के?
यो तपाईँलाई यस्तो कहिले लाग्छ किन यति चाँडो बिहे गर्छ?
त्यस्तो त लाग्दैन, त्यो त्यस्तो छ त बडा ए अँ, कस्तो रमाइलो भएको थिएन,
मेरो उसको पनि इङ्गेजमेन्ट हुँदा हामी गएको थियौँ क्या, हामी सँगै त्यस्तो हामी त्यसो हामी टुरमा थियौँ कि, टुरमा थियौँ अनि हामी दाङ गएको थियौँ।
कस्तो रमाइलो भएको थियो उहाँको। म मात्रै क्या एक्लै, उहाँको फ्यामिलीहरू, म एक्लै क्या त्यहाँनिर, यस्तो रमाइलो, यस्तो
त्यहाँ गएको है इङ्गेजमेन्ट सेरोमनी थियो भनौँ न। अब त्यहाँनिर त्यो जुन इङ्गेजमेन्ट गर्ने मेरो दिदीको छोरा क्याल्भिनले चाहिँ अनि हत्तेरिका मैले इङ्गेजमेन्ट चाँडै गरेँ क्या हो भन्ने, अनि हत्तेरिका स्वस्तिमा किन चाँडै बिहा गरेको भन्ने के, म त्यति मतलब एकदम फेमिलियर क्या, एकदम नजिक लाग्यो क्या उसलाई। अनि पखा म भनिदिन्छु सुशीलालाई भनेर हामी जिस्काउँथ्यौँ क्या होइन।
इङ्गेजमेन्ट गर्नु गएको बेलामा क्या।
इङ्गेजमेन्ट गर्नुको बेलामा क्या यति मायालु लागेर त्यस्तो फिल आउँदो रहेछ क्या।
अनि उहाँको फ्यामिली सबजना भेनाजु हुनुहुन्छ एकजना हाम्रो,
बल्ल बल्ल ब्रान्ड न्यू सोहरूमा के अरे न्यू के अरे भर्खर भर्खर सोरुममा भर्खर भर्खर नयाँ नयाँ ब्रान्डहरू आइरहेको छ भन्नु लाग्यो।
अनि हाम्रो भेनाजु के अरे अरे भेनाजु आलु दम चना भनेर होइन, एकदम एकदम रमाइलो क्या।
हरिबिनाजु चाहिँ
दिपा दिदी मात्रै होइन, दिपा दिदीको फ्यामिली नै एकदम रमाइलो हुन्छ।
केही भन्न चाहनुहुन्छ लास्टमा?
मैले केही भन्दिनँ म त।
मोबाइल चलाउनु
अघिदेखि केही भन्दिनँ
ह्याप्पी बर्थडे भन्न चाहन्छु, जन्मदिनको शुभकामना दिन चाहन्छु हाम्रो स्वस्तिमाजीलाई। एकदम हामी कामको रिलेसन र त्यसपछिको त्यस्तै छ, हामी एकदम नजिक छौँ। उहाँ एकदम अहिलेको उग्र तारा हुनुहुन्छ एकदमै। अहिलेको के भनौँ अब कुन देश छ अहिले चम्केको?
अहिले ब्राजिल त हो नि।
ब्राजिल छ अहिले।
ब्राजिल। ब्राजिल त बल्ल बल्ल।
ब्राजिल बराबर ल बल्ल बल्ल।
यस अब अहिले उहाँले एकदमै वर्ल्ड कपको चाहिँ दावेदार हुनुहुन्छ। म आशा गर्छु यो सिनेमाको वर्ल्ड कप उहाँले जित्नुहुनेछ।
अनि त हाम्रो आज त हाम्रो स्वर्णिम दी पनि हुन्छ, उहाँलाई प्लिज उहाँ पनि एकचोटि उहाँलाई पनि
अगाडि आउनु न तपाईँ, अगाडि आउनु प्लिज।
म्याम यता आउनुहोस्,
इन्ट्रोड्युस। होइन न, बस्नु न,
बस्नु न, बस्नु यहाँ, कहाँ बस्नु?
बस्नु, यता यता यतापट्टि आउनुहोस्।
क्यामेरा गइसक्यो, क्यामेरा प्यान भइसक्यो हुन्छ।
ओके
हामी त्यहाँ पातलो पातलो छौँ त।
उहाँ चाहिँ one of the finest designer हो है स्वर्णिम राई भनेपछि। मैले फर्स्टमा उहाँको एउटा रमाइलो कहानी भनिहाल्छु।
ओके
स्वर्णिम राई भनेर म इन्डस्ट्रीमा भर्खर भर्खर आउँदाखेरि चाहिँ सबैले स्वर्णिम राई स्वर्णिम राई, अब स्वर्णिमको ड्रेसहरू भन्थ्यो, म त केटा मान्छे होला भनेर सोच्थेँ क्या। उहाँसँग यहीँ भेटेपछि मैले यहीँ भेटेको थिएँ उहाँलाई, यहाँसँग यहाँ भेट्दाखेरि चाहिँ केटी मान्छे रहेछ स्वर्णिम राई भनेर यहाँबाट आएपछि थाहा पाएको थिएँ होइन।
ओके, तपाईँको विस के छ उहाँलाई?
फर्स्ट अफ अल अब त्यही हो, ह्याप्पी बर्थडे होइन।
Thank you.
राम्रो गरिराख्नु भएको छ, अब अझै राम्रो गर्नुहोस्, अब यही हो।
के भनिदिनु सबैजनालाई यहाँ आउनुहोस् पनि भन्नु न यहाँ फेरि।
हजुर, अनि अनानिक पनि आउनुहोस् होइन यहाँ।
अनि उहाँको आफ्नो
हजुर हजुर, अनि
स्वर्णिम कलेक्सन
स्वर्णिम कलेक्सन।
हजुर स्वर्णिम कलेक्सनमा पनि भिजिट गर्नु होला।
अनि छक्का पन्जा 3 दसैँमा लाग्छ, त्यहाँ पनि आउनु।
हजुर, त्यहाँ पनि आउनुहोस्।
यसपालि कतिको मिस गर्नुभयो स्वस्तिमा तपाईँले चाहिँ?
स्वस्तिमासँग कुरा भइरहन्थ्यो अनि मिस त अब भइ नै रहन्छ होइन।
त्यो लालावाला चाहिँ विशेष गरी मिस भयो होला होइन? मेरो लाला मेरो बाबा,
एकदम धेरै, एकदम
मेरो ला ला। तर म सुटिङमा थिएँ, 4-5 दिन सुटिङमै थिएँ, त्यही भएर पनि रमाइलो भएको थियो सुटिङमा पनि।
यो त नसुनेको धेरै भइसक्यो।
म जाँदाखेरि सुटिङमा रमाइलो भएको थियो। जस
हामी जस एकदमै मिस गर्छौँ। अब यो लाला छे, अर्को लाला छे, अर्को वर्ष लाला छे,
अन the way भनेपछि
वर्ष पनि आउँदैछ।
वर्ष पनि आउँदैछ होइन। जे होस् छक्का पन्जा 2ले चाहिँ हामीलाई एकदम धेरै ठुलो फ्यामिली बनाइदियो, मलाई एकदमै खुसी लाग्छ। छक्का पन्जा 2लाई सम्झिनुपर्छ हामीले।
छक्का पन्जा 3 हसुस यो के अरे फुलपातीको दिन, फुलपातीको दिन दसैँमा आउँदैछ, सबैजना हेर्नु होला।
फुलपातीको दिन
लास्टमा जाँदा चाहिँ मेरो लाला मेरो बाबा सबैजना एकैचोटि।
मेरो लाला मेरो बाबा।
मेरो लाला मेरा बाबा।
बाबा लाला बाला,
Once again happy birthday Swastima.
thank you,
happy
Thank you.
thank you, thank you.
birthday Swastima.